खोप नलगाएका कारण अर्जेन्टिनाको टोलीबाट जुलियन अल्भारेज, नाहुएल मोलिना र जियोलियानो सिमियोनेलाई बाहिर राखिएको छ। अर्जेन्टिना आगामी नोभेम्बर 14 मा एङ्गोला विरुद्ध वर्षको अन्तिम मैत्रीपूर्ण खेल खेल्दैछ। यसअघि घोषित टोलीमा यी तीनै खेलाडी परेका थिए, तर अन्तत अर्जेन्टिना फुटबल महासंघले येल्लो फेभरको खोप नलगाएका कारण उनीहरूलाई टोलीबाट हटाइएको हो। येल्लो फेभर खोप मच्छरले सार्ने खतरनाक रोगबाट बचाउनका लागि दिइने सुरक्षा खोप हो। येल्लो फेभर खास गरी अफ्रिका र दक्षिण अमेरिकाका केही देशमा हुन्छ। यी तीन खेलाडीको अनुपस्थितिमा अर्जेन्टिनाको टोलीमा फेरबदल गरिएको छ। साथै चेल्सीका मिडफिल्डर एन्जो फर्नान्डेज पनि घुँडाको चोटका कारण टोलीबाट बाहिरिएका छन्। उनको स्थानमा केभिन म्याक एलिस्टरलाई बोलाइएको छ। उनी पहिलो पटक राष्ट्रिय टोलीमा समावेश भएका हुन्। एलिस्टर बेल्जियमको क्लब युनियन सेन्ट गिल्लोइसका खेलाडी हुन्। डिफेन्सिभ मिडफिल्डरका रूपमा खेल्ने उनले 2023 देखि सो क्लबबाट उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। पहिलो पटक राष्ट्रिय टोलीमा समावेश भएपछि उनले भनेका छन्, म्याच सुरु हुनु 2 घण्टा अगाडि मलाई फोन आयो, यो मेरो जीवनको पहिलो अवसर हो। तीन खेलाडी टोलीबाट बाहिरिएपछि अर्जेन्टिनाले म्यान्चेस्टर युनाइटेडका डिफेन्डर लिसान्द्रो मार्टिनेजलाई पनि पूर्ण राष्ट्रिय टोलीमा समावेश गरेको छ।